आज 83 साल वैशाख 12 गते शनिबार चाहिँ म हाम्रो गाउँमा लाग्ने बजार भर्न जाँदै थिएँ। अनि हाम्रो यहाँ किरण भाइको छोरो नजाने भयो त ल भाइ, नजाने बजार? ल ल एकछिन आऊ ल। किरण भाइको छोरा अङ्कित धिमाल चाहिँ आउँदै रहेछ। मैले क्यामेरा तेर्साएपछि अङ्कित चाहिँ लजाएर भागो, पुगेर आइसकेको रहेछ। जाउँ भनेको म भरे आउँछु हो भन्ने फुच्चेले प्रतिक्रिया दियो। यसरी लाग्दैछ है बजार। लु अब यहाँ हेरौँ है साथीहरू, विशेष गरी हाम्रो किरण धिमाल, परमात बुवा, नवीन भतिज, राम बुवा, अब उहाँलाई डेडिकेट गर्न चाहन्छु, राजेश कुङबा, यता हाम्रो रतन भान्जा, विक्रम कुमार लगायत मलाई सबै चिन्ने हाम्रो कान्छी अमृता। सुना सेवा फर्किनु भएको?
अनि के बसिरहन्छ हौ, हिँड्नै पायो बस्दा बस्दा।
ए हो र, हो र, लो लो लो।
अनि
ए हाम्रो आमा छुनाहरू चाहिँ फर्किनु भएछ। हेर्नु बजार त अस्ति जस्तै मजाले पो लागेको रहेछ हौ। लु र यसरी बजार राम्ररी पो लागेको रहेछ लु आज त। यसरी यहाँ चाहिँ बजार लागेको छ, तर हिजो बजार गेउरिया बजार भएर होला त्यो अलिकति गेउरिया बजार चाहिँ ले गर्दा यसलाई असर गरेको हो कि भन्ने चाहिँ फिल भएको छ।
हिँड्ने मान्छे चाहिँ थोरै थोरै भए के गर्ने भाइ?
हजुर हजुर, त्यो भएर अब यसलाई चाहिँ समितिबाट छलफल गरेर सार्नुपर्ने हो कि बाहिर भन्ने पनि कुरा उठिरहेछ। नभए यहाँबाट पाएक पर्ने ठाउँ चाहिँ हो नै। यसरी मजाले लागिरहेछ। कान्छा फर्केको?
अँ, फर्केको दाजु, भरे आउने हो।
ल दाजु नमस्कार। ठिकै छ। ऊ हाम्रो दाजुहरूको क्या स्मृतिमा राखेको थाहा छ?
मैले हिजो अस्ति कुन दिन त्यस्तो हेरेँ।
हेर्नुभयो?
हेरेँ।
अनि कता कुरा सुनेको तपाईँहरूले अलिक त्यहाँ तपाईँहरूको परिवारमा अलिक कन्फ्युज भयो अरे भन्ने सुनेको थिएँ क्या।
होइन, त्यस्तो के भएको छैन। अब मलाई पनि त्यो थाहा छैन, मैले यस्तो कुन दिन हेरेँ होइन।
होइन, यस्तो कन्फ्युज भएको चाहिँ भनेको जस्तो दाजुहरूको पनि फोटो हाल्छ अरे भनेर जस्तो कुरा बुझ्नु भएको थियो अरे कि। मैले चाहिँ पहिला तपाईँहरूलाई पनि भनेको थिएँ, अरू सबैलाई भने यसरी नै राखिदिने हो संयुक्त रूपमा भनेर कुरा थियो क्या।
ठिकै छ त, अब जे हो भने राखेको छ, नाम छ, सम्झ्यौँ, सबैभन्दा ठुलो कुरो सम्झिनु हो।
हामीले यति सम्झ्यौँ, सम्झेको हो नि दाजु होइन?
यो संस्थालाई सम्झिनु कुरो राम्रो, ठुलो राम्रो कुरो त।
हो त। अनि त्यो भएर नि यति गरेको छु। मैले जेपी दाजुलाई पनि फोन गर्नु सकेको छुइनँ क्या, फोन गर्छु म त्यो विषयमा। दाजुसँग अलिक कुरा भएको छैन, यो सानो दाजुसँग सुरुमा कुरा गरेर अनि जेपी दाजुसँग कुरा गर्नु पऱ्यो क्या।
त्यो चाहिँ
ल यसै गरी अब यहाँ बजार हिजो शुक्रबारले गर्दा असर गर्छ कि भन्ने कुरा पनि गर्दै थियो हिजो अस्ति। त्यस्तो भयो भने त लगभग व्यापारीहरूको माग चाहिँ के परे यसो चेन्ज गरिदिए हुन्थ्यो भन्ने छ अरे कि। अब त्यो फेरि त्यस्तो हो भने एकचोटि
अनि किन शुक्रबार र शनिबार, शुक्रबार त्यहाँबाट शनिबार कहाँ मार परेर
होइन, आजको आजै गर्दा किनमेल कम ऊ भयो नि त, हिजोको मान्छे आउँदैन नि त, त्यो हिसाबले चाहिँ।
हिजोको आज हिजोको आज
अघि तपाईँ आउँदाखेरि देखाएको थिएँ, अनि बजार हेर्न आउनुभएछ। अनि दाजुले हेर्नु भाइको पनि यसो चौतारा हेर्छ होला जस्तो लाग्यो।
बजार हेर्नै आएको म। मैले अस्ति कुन दिन त्यसो हेरेँ।
ए हुन्छ दाजु, म यसो यहाँ भिडियो गरेर साथीहरूलाई पठाइदिनु पर्छ हौ। भान्जी सेवा, भान्जी सेवा, नातिनीले चाहिँ धन्न, तर यताको लुङदरको मात्रै भिडियो हाल्नु भएको उमा त्यो के अरे टिकटकमा यो सिर्जना चोक किन प्रमोसन गर्नु सकिएन?
होइन, मैले त गरिसकेको त हो।
एकचोटि होइन फेरि गरिबस्ने। लु यो नातिनी
हामी त बजार आज घुमेको घुमेकै छौँ।
ल ठिक छ।
दसैँ लागेकोहरू कोही भेटिँदैन पो त फेरि आयो त।
हाम्रो यहाँ देवी पनि लिएको छ होइन यसरी।
मिलन दाजुको अघि किनेर आएको।
हाम्रो यता पनि ल्याउनु भएछ लु है, माछा थपिएछ लु, कस्तो राम्रो। यता माछा थपिएछ। यता हाम्रो ए हाम्रो फेरि ठुलो आमा ए सेवा
कस्टमर लिएर आए। घरकै कस्टमरलाई चाहिँ कसरी गोमा यो 50 रुपियाँ।
होइन, अघि कति बेला आउनुभएको?
माछा म भइसक्यो होला, आधी घन्टा बेसी पो भइसक्यो होला माछा।
कोमा सेवा ए
पहिलो पटक पनि थियो।
हाम्रो व्यापारी त ठुलो खतरा व्यापारी छ नि हिजो त।
यो व्यापारी त एकदम अर्जुनेल
अर्ग्यानिक।
अर्ग्यानिक भन्नु पनि पाउँदैन अर्ग्यानिक, तर आफ्नै घरको आमालाई पनि व्यापारमा त
होइन हिजो
छोडिँदैन।
यो त
कोमाको नि अघि सनमले फोन गरेको थियो क्या।
कुमाले चाहिँ के ल्याउनु भएको थियो? सक्नु भयो आमा?
ए मिलिक के कोमाको अर्ग्यानिक काँक्रा त
उहाँहरूको नि एउटा दोकान थपिएस लाग्यो।
आऊ प्याजी खाइदियो।
हाम्रो यहाँ चाहिँ सिर्जना समूहको है यहाँ चौतारा छ। यसरी सब्जीहरू।
भत्ता बालेन सरकारले बढाइदिएको छ अहिले। बालेन सरकारले चस्मा लाउने बित्तिकै झन् कति 12,000 महिनाको। त्यो ढाका टोपी लाउनेलाई सिधै 20,000 छ।
हाम्रो यहाँ फेरि हाई हाई, अप्ठ्यारो नमान्नु नानी, त्यस्तो होइन, तपाईँलाई बेइज्जत गर्नुको लागि होइन। हाई भान्जी नातिनी कुरा बुझ्नुभयो नि? हेलो, ए सुन न, मैले पैसा पाएँ कि मैले एकछिन तिमीलाई कल गर्छु, एक मिनट है। अरे भतिज पो रहेछ त हौ। हाम्रो यता है बङ्गुरको चाहिँ हाम्रो यहाँ
के भन्नु न, के के चाहियो त? तपाईँलाई 80 आधी किलो 50
माछा पनि थपिएछ, कस्तो राम्रो।
100 रुपियाँ किलो बेच्दैछु, 80ले लानु न।
नयाँ योचोटि थपिएको चाहिँ माछा है यहाँ।
आजलाई यति है त।